साथीहरू, म चाहिँ घर लिप्दैछु, यता माटी। साथीहरू, गुड मर्निङ सबैजनालाई। के भन्छ अरे, आज बिहान बिहान म झाडु मार्दै थिएँ, उठेर मुख पनि धोएको छुइनँ, झाडु मार्दै थिएँ। के भन्छ अरे, किराको गु भेटेँ यो फुलमा, लाभ्रे किरा भेटेँ, लाभ्रे किरा कहाँ छ तर खोइ। साथीहरू, शिकार पाएँ, शिकार। ए, यो किराले यत्रो यत्रो होक्छ यो किरा। देख्यो, योभन्दा ठुल्ठुलो हुन्छ, यत्रो बुढी उम्ली जत्रो जत्रो हुन्छ, तर यो सानो छ। तपाईँहरूलाई काम चोर्दै। यी यसरी पो गर्नुपर्छ त, यसरी गर्नुपर्छ साथीहरू। पुरा उपर खुट्टी यस्तो गरेर घर लिप्नुको लागि माटी मुछ्दैछ, यस्तै हुन्छ। साथीहरू, मुखसुख धोइसकेँ, अब घर लिप्नु पर्ने हुन्छ। यता एउटाले यो सानो घर लिप्दैछ, म चाहिँ यताको लिप्नु पर्ने हुन्छ। यसले लिपेको यो, म चाहिँ उताको उयो माटी। म चाहिँ गोबर उठाउन आएको छु, अब गोबर उठाएर घर लिप्नु पर्ने हुन्छ माटी मुछेर। यता छ गोबर, यसरी उठाएर पाङ्गै हाल्नुपर्छ। गोबर उठाइसक्छु, अब माटो मुछ्नु छ। यो माटो मुछ्छु अब म। के भन्छ अरे, माटो चाहिँ यसरी ल्याएर हामीहरूको टप्ला टप्ला राखेको छ आमाले। अब मुछ्नुपर्छ माटी निकालेर। यता गोबर, यता माटी, यसरी यस्तो गर्नुपर्छ। यताबाट निकालेर फेरि यस्तो। यो माटी मुछ्दैछु, हामीहरूको त्यो चाहिँ यसरी मुछेर लिप्छ। यसरी यता गोबर ठ्याप्पै हाल्छ यसरी। साथीहरू, माटी पनि मुछिसकेँ, अब लिप्नुपर्ने हुन्छ। ए, यता माटी मुछिसकेँ च्याट्ट पारेर, मजाले भिजेको छैन, ढेल्ला फुटेको छैन। लिप्छु यता माटी, यता यहाँबाट लिपेर वरिपरि लिप्नुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ घर लिप्दैछु, यता माटी, यता पेटी आदि लिपिसकेँ। घाम धेरै छ, गरम पनि हुँदैछ, लिपिसक्छु। साथीहरू, बल्ल बल्ल लिपिसकेँ घर पनि, हालत देख्न सक्नुहुन्छ, थोप्रा मर्नु आँटे गरमले। ए, यता लिपिसकेँ, ला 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 ला, वरिपरि वरिपरि लिपिसकेँ, गरमले पाकेँ म। अब नुहाइधुवाइ गर्छु, भोक लागेको छ, भात खान्छु। साथीहरू, मुखसुख धोएँ, नुहाएको चाहिँ छुइनँ, भात सात खाइसकेर नुहाइधुवाइ गर्छु, भात देखाउँछु। फर्सीको मुन्टा भुटेको, हिजो ल्याएको सब्जी, बडेला आलु, निगुरे, माछाको चटनी, यता फर्सीको मुन्टा बोइलिङ, यता सिन्कीको अचार, सागको डुकु। साथीहरू, भात सात खाइसकेँ, थालबाटी सालबाटी पनि धोइसकेँ। अब एकछिन बस्छु, त्यहाँबाट नुहाउनु जान्छु, त्यहाँबाट भेट्छु है। साथीहरू, आराम गरिसकेँ, अब गाईगोरु सार्नु हिँडेको। धेरै गरम छ, गाईगोरुलाई शीतल चाहिन्छ, नभए मर्छ, गाभिना गाई छ, नभए मर्छ सारेन भने, त्यही भएर हिँडेको आमा र म गाईगोरु सार्नु। यति जङ्गल छ हामीहरूको गाउँ, एक्लै हिँड्यो भने त डर लाग्छ, प्यान्टमा मुतिदिन्छ। त्यो गाईगोरु सार्ने ठाउँ पनि आइपुग्यो। यहाँ छ गाई, यो चाहिँ मेरो छाता सेफ्टी, आमाले तान्दैछ, म यता। गाई पनि शीतलमा बाँधिसकेँ, अब घरतिर जानुपर्ने हुन्छ। गरमले पसिना पसिना, नुहाएको पनि छैन बिहानदेखि। ए, हाम्रो गाई हो यो। अब जाने घरतिर। हान्छ होला हौ यसले त। पसिना चुको, ओ मामा। उफ। यसले थाम्छ भरे चुटाएर गयो भने। तेरो गरमले मर्यो। यो घामले हामीलाई चिनेकै छैन। ए, मर गया। कहिले शीतल आउँछ जस्तो भयो। नबस्ने, पानी खान मन लाग्यो। उफ। वाउ। साथीहरू, घर पनि आइपुगेँ, कुद्दै कुद्दै गरममा शीतलमा बस्दै बस्दै आएको आमा छोरी। गरमले पुरा मऱ्यो, आएर पुरा फ्यानमा सुत्छु मजाले भनेको त लाइटै छैन। आहा, कस्तो चिसो हावा आयो। यसरी हावा आइरह्यो भने त कस्तो राम्रो हुन्छ। पानी पऱ्यो भने पानी पऱ्यो, हिलो भयो हुन्छ, घाम लाग्यो भने फेत्राक फेत्राक पसिनै पसिना हुन्छ। के गर्नु, केही हुँदैन। साथीहरू, गरममा हामीहरू चाहिँ आरु खानु लागेको साँधेर। आरु पार्टी, आरु पार्टी। कस्तो खतरा घाम छ नि बाबा रे, ओ my God, कत्रो बेसी छ घाम। ल साथीहरू, आरु पनि खाइसकेँ, अब निबु खानु लागेको। निबु खाँदैछु साँधेर, मजा, एक पिस खाएको मजा लाग्यो।
गरममा के खानु, त्यही अमिलो चटपटै त खानु मनपर्छ, त्यही खाँदैछु। बोजूले यता खाँदैछ, म यता। यहाँले बल्ल निबु खाइसक्यो, आरु खाइसक्यो, अब यता चटपटे। ओ my God, बनाउने माइकालाल। या या मजाले। फेरि हामीले झालचना दोकान खोल्नुपर्छ होला नि। यसरी मुछ्नुपर्छ, यसरी। चटपटे रेडी भयो। के भन्छ अरे, प्लेट हेर्ने बाबा, प्लेट हामीहरूको। यता बाँड्ने मान्छे, खाने मान्छेहरू, पानी ल्याउने मान्छे, खाने मान्छे कति छ। यो स्पेसल चम्ची। त्यतिको 10 रुपियाँ।
तँलाई ए त्यसले त मजाको
तेरो झालचना खाइसक्यौ, सबै आफ्नो घरतिर लाग्यो। अब मोटु भाइ बोल्दैछ, ए खाएर ऊ ला किन खाएछु यति जल्दी भनेर सोच्दैछ। ऊ एउटाले मुख छोपेर यताबाट थन्क मन्क, म चाहिँ यता भिडियो बनाउने। बाई अरे, खाएर थुपारेर हिँडेको बाई भन्दैछ। यस्तो खतरनाक मान्छेहरू छ, देख्नुभयो नि गाइस।
Hi guys.
Guys अब बहिनीको दाँत झारिदिन्छु म। आँखर
दे, म हातले झारिदिन्छु।
आँखा तेरो आँखा न, अहिले करेन्ट किन्दिनँ नि म। हटा हटा
हुँदैन दिउँ।
हेरौँ कतिको हिल्लेछ।
जे जे बाबाकोमा
जा। हेर्छु, यहाँ आइज न हेरौँ।
पुरा हिलेको छ हौ।
हेर्नु त दे, हेर्नु त दे न, कति हिलेछ, तान्दिन भन त भन्।
रो दाँत झऱ्यो, दाँत झऱ्यो। खाने होला, खाला चोपा। साथीहरू बिहानदेखि नुहाउँछु नुहाउँछु भन्दा भन्दै पानी पनि आएको छैन, नुहाएको पनि छुइनँ। अब एकैचोटि भात सब्जी गरिसकेर नुहाउँछु। अब भात सब्जी गर्नुपर्ने हुन्छ, आगो फुक्छु, भात सब्जी गर्छु, त्यहाँबाट मात्रै नुहाउँछु। कति गरम छ मलाई मात्रै थाहा छ, कति गरम भएको छ मलाई मात्रै थाहा छ। भात पनि बसाएँ उता, अब यता सब्जी काट्दैछु। कुकुर दाहिने, कुकुर दाहिने, कत्रो बडो कुकुर दाहिने, my God. आमाले ल्याउनुको कत्रो बडो कुकुर दाहिने, हिजो हामीले ल्याएको त यत्रो यत्रो थियो यिनीहरू। र साथीहरू भात पनि पाक्यो, सब्जी बसाएको छु। सब्जी चाहिँ यो, भात यता छ। अब सब्जी पाकेपछि अन्डा बोइल गर्छु बाउले। र साथीहरू सब्जी पनि पाक्नु आँट्यो, उता छ। सानो आगोमा लगाएर भुट्नुपर्छ नि त त्यो, अनि मात्रै मिठो हुन्छ। अघि ठुलो आगो लगाएको थियो, डढेछ नि हौ। धुवाले त फेरि पसिना हेर्नु नि, बिहानदेखि नुहाउँछु भनेको नुहाउनु पाएको छैन झन्डै न। अब कुकुर दाहिने बढेला च्याङ्मा र आलु भुटे, अब गुन्द्रुकको झोल बनाउनुपर्छ। गुन्द्रुक मिठो छ, यो केटा म भन्दा अलिक जेठो होइन। कति अरे यति नै बेसी हाल्यो भने अमिलो हुन्छ क्या। साथीहरू गुन्द्रुकलाई चाहिँ धोएपछि चाहिँ बेसी धुनु हुँदैन अरे, अमिलो जान्छ अरे। एकबार मात्रै धोइदिन्छु। यो गुन्द्रुक त यस्तो हो, अलिकति भिजाएर राख्छु फेरि। सब्जी खाली गरेँ, सब्जीको कराई नधोइकन त्यतिकै बस भन्नुभएको छ आमाले। यता उम्ल्यो, तेल अलिकति हाल्नुपर्छ। तेल बेसी हाल्नु हुँदैन। यस्तरी लसुन र खुर्सानी कता छ, खुर्सानी दुईटा। ओ खुर्सानीबाट त कस्तो धुलो उडेको। अलिकति जिरा हाल्नुपर्छ, जिरा हाल्छ। ओ my God, Yahoo. ल साथीहरू भात सब्जी पनि पाक्यो, अब भात खानु आँटेको। यता निकाल्यो, यो मैले बनाएको सब्जी कुकुरदानीको अन्डा बोइल, यता अदुवाको चटनी, यता मेरो गुन्द्रुकको झोल, यता मेरो फेभरेट दही।
त के खाएको? साथीहरू खायो ल दहीसँग। ल साथीहरू, भात खाइसक्यो, अब थालबाटी धुनु आएको। यता छ थालबाटी, यता छ मिली। र साथीहरू, थालबाटी सालबाटी सबै धोइसकेँ, अब नुहाउँछु, नुहाउनु जान्छु। अब म बिहानदेखि नुहाउँछु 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 भनेको, अब चाहिँ नुहाउँछु म। अब चाहिँ म साँच्चीकै नुहाएर आउँछु ल। ल साथीहरू, नुहाइसकेँ, अब भिडियो एडिट गर्नुपर्ने हुन्छ। भिडियो सिडियो एडिट गर्छु, त्यहाँबाट सुत्छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, हेर्नु होला राम्रोसँगले। बाई बाई सबैजनालाई, गुड नाइट।